नमस्ते साथीहरू, फेरि पनि मलेसियाको तीनवटा उत्कृष्ट कम्पनीहरूबाट चाहिँ ठुलो सङ्ख्यामा नेपाली कामदारहरूको डिमान्ड आएको छ। कुन कुन कम्पनीबाट कति कतिजनाको डिमान्ड आएको छ, यसको इन्टरभ्यू कहिले र कुन मेन पावरमा हुँदैछ, कसरी अप्लाई गर्ने, यसमा नेपाली कामदारहरूले मन्थली सेलरी कतिसम्म कमाउन सक्छ, के के कामको लागि डिमान्ड आएको हो र कम्पनीहरूबारे सम्पूर्ण जानकारी आजको यस टपिकमा रहेको छ। यदि तपाईँहरू पनि मलेसिया जिरो कस्टमै जान चाहनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। नम्बर 1 मा रहेको छ बियोनिक्स प्रेसिजन एसडिएन बिएचडी। यो कम्पनीबाट चाहिँ 40 जना पुरुषहरूको डिमान्ड आएको छ फ्याक्ट्री वर्करको लागि र यसमा चाहिँ बेसिक सेलरी 1700 रिङ्गेट 26 दिन 8 घन्टाको हुनेछ र यसको प्री इन्टरभ्यू चाहिँ धमाधम भइरहेको छ मेन पावर कार्यालयमा भने फाइनल इन्टरभ्यू चाहिँ यही जेठको 18 गते हुँदैछ मेन पावर कार्यालयमा। र यो कम्पनीको डिमान्ड चाहिँ नेपालको टोपाज इन्टरनेसनल मेन पावरमा आएको छ र यो मेन पावरको लोकेसन चाहिँ माइती देवी ज्ञानेश्वर गायत्री भवनको तेस्रो तलामा रहेको छ। र यदि तपाईँहरू यसको लागि अप्लाई गर्न चाहनुहुन्छ भने थप जानकारीको लागि यो दिएको मेन पावरको नम्बरमा कन्ट्याक्ट गरेर अथवा भिजिट गरेर राम्रोसँग बुझेर मात्र तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। अब यो कम्पनीको बारेमा भन्नुपर्दाखेरि यो कम्पनीको काम गर्ने लोकेसन चाहिँ मलेसियाको जोहरमा रहेको छ। यो एउटा प्रेसिजन इन्जिनियरिङ र इलेक्ट्रोनिक्स कम्पनी हो। कम्पनीले मुख्यतया चिकित्सा प्रविधि, मेडटेक, अटोमोटिभ र स्मार्ट प्रविधिको लागि सामानहरू प्रदान गर्ने गर्दछ। यो चाहिँ एकदमै राम्रो कम्पनी छ। यदि तपाईँहरू यो कम्पनीमा आउन सफल हुनुभयो भने तपाईँहरूले मन्थली 2500 रिङ्गेटदेखि 3000 रिङ्गेटसम्म मजाले कमाउन सक्नुहुनेछ, किनकि यसमा चाहिँ राम्रो ओटी चल्दै आइरहेको छ। नम्बर 2 मा रहेको छ सान पूर्णम ग्लोबल एसडिएन बिएचडी। यो कम्पनीबाट पनि 40 जना पुरुषहरूको डिमान्ड आएको छ जनरल फ्याक्ट्री वर्कर र ओपीको लागि। यसमा बेसिक सेलरी 1700 रिङ्गेट 26 दिन 8 घन्टाको प्लस ओभरटाइमहरू चाहिँ राम्रोसँग चल्ने गर्दछ। तपाईँहरूले यो कम्पनीमा पनि 2500-2600 रिङ्गेट चाहिँ मन्थली मजाले कमाउन सक्नुहुनेछ। यो कम्पनीमा चाहिँ टोटल्ली जिरो कस्ट रहेको छ। फ्री भिजा, टिकट, मेडिकल र सम्पूर्ण खर्चहरू चाहिँ कम्पनीले बेहोर्नेछ। र यसको लागि इन्टरभ्यू चाहिँ यही जेठको 20 गते हुन गइरहेको छ र यसको डिमान्ड चाहिँ क्यारावन इम्प्लोइमेन्ट सर्भिस मेन पावरमा आएको छ। यो मेन पावरको लोकेसन चाहिँ वसुन्धरा काठमाडौँमा रहेको छ। यदि तपाईँहरू यो कम्पनीको लागि अप्लाई गर्न चाहनुहुन्छ भने यो मेन पावरको नम्बरमा कन्ट्याक्ट गरेर अथवा मेन पावरमा भिजिट गरेर राम्रोसँग बुझेर तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। अब यो कम्पनीको बारेमा भन्नुपर्दाखेरि यो कम्पनी चाहिँ मलेसियाको पेनाङमा रहेको छ। यो एउटा ठुलो सान पूर्णम ग्रुप र सान पूर्णम मेटलको भागको रूपमा काम गर्दछ, जसले मलेसियाको अग्रणी E4 अर्थात् ई वेस्ट रिसाइक्लिङ र खतरनाक फोहोरहरू पुनः प्राप्ति गर्दछ। र यो कम्पनीको मुख्य व्यापार र सेवाहरू विभिन्न खतरनाक फोहोरहरूको सुरक्षित सङ्कलन, रासायनिक उपचार, स्रोत पुनः प्राप्ति र व्यवस्थित विसर्जन प्रदान गर्दछ। ठोस र तरल औद्योगिक फोहोरलाई प्रिमियम कच्चा पदार्थ रूपान्तरण गर्न स्वामित्वको इको ग्रिन प्रविधिहरू प्रदान गर्दछ। अब नम्बर 3 मा रहेको छ कोवा डेन्को मलेसिया एसडिएन बिएचडी। यो कम्पनीबाट चाहिँ 30 जना पुरुषहरूको डिमान्ड आएको छ फ्याक्ट्री वर्करको लागि। यसमा बेसिक सेलरी 1700 रिङ्गेट 26 दिन 8 घन्टा प्लस ओभरटाइमहरू राम्रोसँग चल्ने गर्दछ। र यसको लागि फाइनल इन्टरभ्यू चाहिँ जेठको 21 गते अर्थात् जुन 4 तारिक हुन गइरहेको छ र यसको डिमान्ड चाहिँ ट्रेन्ट वे इन्टरनेसनल मेन पावरमा आएको छ। र यदि तपाईँहरू यो कम्पनीको लागि अप्लाई गर्न चाहनुहुन्छ भने यो मेन पावरले दिएको क्युआर कोड स्क्यान गरी तपाईँले अनलाइन आवेदन पेश गर्नुपर्नेछ। त्यसपछि यदि तपाईँले सम्पूर्ण मापदण्डहरू पुरा गर्नुभएको छ भने तपाईँलाई इन्टरभ्यूको लागि मेन पावर कार्यालयले सम्पर्क गर्नेछ। र यदि यसको लागि केही बुझ्नु छ भने थप जानकारीको लागि यो दिएको मेन पावरको नम्बरमा कल गरेर राम्रोसँग बुझेर तपाईले आवेदन दिन सक्नुहुनेछ। र यो कम्पनीको काम गर्ने लोकेसन चाहिँ मलेसियाको मलक्का भन्ने राज्यमा रहेको छ। आजको भिडियो कस्तो लाग्यो? यस्तै मलेसिया जब अपडेटहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।